भएको चिज मसँग छैन रन्डा भालुने हो त, भालु नभएको भए अर्काको पोइ खसेर आउँदैनस् त रन्डी।
गर्छस्? तेरो पोइ तैँले सम्हाल्न नसके होइन, मैले सम्हाले, के गर्नुहुन्छ ल?
मलाई आज जति रुवाउँछ नि त्योभन्दा धेरै रुनुपर्छ। मलाई युज गर्ने, मेरो उमेर भइन्जेल युज गर्ने, मेरो बालबच्चा भएपछि अर्कोलाई युज गर्ने, अर्कोलाई युज गर्ने, उसको पोइहरू चारजना सम्हाल्नु नि, किन मेरो बुढा सम्हाल्नु जरुर थियो? त त्यो रन्डीलाई बानी नै त्यही त हो नि, एउटा गर्यो एउटा अर्को फेऱ्यो, बानी भएको त नि यो बोकालाई।
तपाईँको श्रीमानको बानी नै त्यस्तै हो?
मैले कतिसम्म तेरो लागि गरेको छु कि तेरो बाउ आमाले कतिसम्म गर्यो, मैले तेरो मायाले बसेको थिएँ, तर मेरो माया बुझिनस् होइन। तर आज रुवाएर मलाई राखेछस् भित्र, म आज रुवाएँ भने त खुस कहिले हुँदैनस्। घरमा जाँदा हिँड्न नसक्दा भोकेकोहरू म सम्झिन्छु होइन। उसको जुठो भात खान लाउँथ्यो, उसको जुठो तरकारी खान लाउँथ्यो, नखाँदा रिसाउँथ्यो। मलाई माया नगरेको होइन कि गर्थ्यो कि। नाना थरी धामी झाँक्री लाएर यसले मोहनी लाएर राखेछ मेरो बुढाले, मसँग छुट्याएको।
मोहनी लागेको तपाईँको श्रीमानलाई? त्यो 10 वर्षको छोरीले के सोच्यो होला? त्यो 17-18 वर्षको छोरा, त्यो लाठी भइसकेको छोराले के सोच्यो होला?
एकचोटि गल्ती गरेँ मैले स्वीकारेँ, दुईचोटि गल्ती गरेँ स्वीकारेँ, तिनचोटि गल्ती गरेँ, चारचोटि गरेँ, कति स्वीकार्नु ल। कतिलो आइमै भएको भए यसरी सौतामाथि आउँथिन त, कुहिएको सरेको यत्रोको भारी होस्,
अर्काको छोरी ल्याइदिने अनि 30,000 दिन्छु 20,000 दिन्छु भनेर अर्काको जिन्दगी 20,000 30,000मा बिगार्ने।
थैला बनाएर नखाइकन छोड्ने कुरा छैन। रन्डी फालुने तैँले गर्दा मेरो बुढोले मलाई ब्लक गर्ने पनि तैँले गरेको होइन।
त्यो अर्को श्रीमानसँग गएर बच्चा जन्माएर बस्नलाई चाहिँ कानुनले दिन्छ।
गएको छु कुकुरले हड्डी छोड्ला त तिमीहरू दुईजनालाई छोड्ने कुरा छैन। अब कुन ठाउँमा जानुपर्छ?
उहाँले चाहिँ अझै पनि उहाँलाई चाहिँ धम्की दिइराख्नु भएको छ।
अर्काको पै छ बुढी छ भने देखि देखि बिहे गरिदिएर अहिले किन चुप लाएर बस्छौ, किन लुकाउँछौ?
तपाईँ विदेशमा बसेर मलाई केही पनि गर्न सक्दैन भनेर कान्छी बुढीलाई लुकाएर राख्नु भएको छ भने तपाईँ एकदम गलत हुनुहुन्छ।
मेरो एक मुठी सास भइन्छ म छोड्ने कुरा छैन। मिडियाले पाल्नु थियो भने लुट
मोज गर्ने बेला जवानीमा उहाँलाई झुक्क्याएर लगेर जवानी लुट्ने तपाईँ, अनि दुई दुईवटा बच्चा जन्माउन लाउने तपाईँ, अनि हामीले पाल्नु पर्ने?
त मलाई यतिसम्म धम्की दिएर तँलाई मोबाइलमा फोनमा बोल्न सक्ने मान्छे म फेसको फेस आ न मलाई भेटा,
दुई दुईवटा बच्चाको आमा छ, आफ्नो श्रीमती हुँदा हुँदै अर्को ल्याएर छोरा जन्माउने अनि लुकाएर राख्ने काठमाडौँमा।
पैसा पठाइदेऊ भन्दा त चासेको लुगा लाउनेले के चाहियो महँगोको भनेर मलाई भन्यो।
त्यसरी भन्यो, हेपेर भन्यो तपाईँलाई। आज एउटा मान्छे रोएर बसेको छ, आफ्नो बच्चाहरूलाई पाल्नको लागि पैसा छैन।
पैसाको पछि लागेको हो यो,
बुढीलाई नै ब्लक गरेर फेरि कन्ट्याक्ट बिन के तपाईँको त्यो कान्छी बुढीले ब्लक गर भनेर भन्नुभयो? जति तपाईँहरू दुईजना मिलेर नि भाग्ने, बस्ने, छल्ने, दुःख दिने काम गर्नुहुन्छ नि, त्यति नै तपाईँहरूले दुःख पाउने हो क्या, त्यति नै दुःख पाउने हो।
आफैले पनि दुःख पाउँछ।
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। नमस्कार दर्शकवृन्द, यतिखेर तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु तपाईँको साथमा पवित्र लामा। केही दिन अगाडि हामीले मन्जु राईको भिडियो हालेको थिएँ। उहाँको श्रीमान चाहिँ अहिले बाहिर हुनुहुन्छ र बाहिर भए पनि उहाँको श्रीमानले चाहिँ अर्को केटी ल्याएर चाहिँ त्यो केटीबाट चाहिँ छोरा पनि जन्माएर राखेको कुरा उहाँले थाहा पाइसके पश्चात उहाँको श्रीमान सम्पर्कविहीन भएको र उहाँको एउटा छोरा एउटा छोरी पनि छ। र पुनः हामी उहाँ मिडियामा आइसकेपछि उहाँको श्रीमान सम्पर्कमा आउनु भएको थियो, होइन त?
हजुर, सम्पर्कमा आएको थियो,
सम्पर्कमा आउनु भएको थियो। सम्पर्कमा आएर कुराहरू हुने क्रममा फेरि पनि उहाँको श्रीमान चाहिँ सम्पर्कविहीन हुनुभएको छ।
सम्पर्कविहीन भएको छ। हजुर,
अहिले मैले कन्ट्याक्ट गर्न खोज्दाखेरि चाहिँ उहाँको टाइम छैन अरे, होइन? र उहाँले चाहिँ अझै पनि उहाँलाई चाहिँ धम्की दिइराख्नु भएको छ। गल्ती उहाँ गर्ने होइन, एउटा आफ्नो दुईवटा बच्चाको आमा छ, आफ्नो श्रीमती हुँदा हुँदै अर्को ल्याएर छोरा जन्माउने अनि लुकाएर राख्ने काठमाडौँमा, अनि कोरियामा बसेर मलाई केही गर्न सक्दैनस्, यहाँ केही पनि हुँदैन भनेर बस्ने त यो पहिलाको जस्तो समय होइन नि। यो समय चेन्ज भइसकेको छ, होइन? त्यो भ्रमबाट मुक्त हुनुहोस् तपाईँ। मैले तपाईँलाई भोइस म्यासेज पनि गरेको छु र उहाँ अहिले व्यस्त हुनुहुन्छ अरे, कुरा गर्ने समय छैन अरे। हामी उहाँसँग पुनः फेरि पनि कुराकानी गर्नेछौँ। स्वागत छ दिदी।
नमस्ते।
श्रीमान फेरि गायब भयो,
हजुर, सम्पर्कविहीन भयो, त्यही कारणले आज पनि अब खै त्यही उसको बुढीले धम्की दिएको होला, उसको बुढीले नै त्यस्तो अब हामीसँग बोल्न नदिएको छ, म बुझेछु मैले।
किन त्यस्तो भएको त घरिघरि? अर्को बुढी तपाईँको
उसको बुढी भनौँ न, त्यो रन्डी भालुनी छ नि त, चारवटा पोइ छोड्ने रन्डी, त्यो कतिलो ऊ गतिलो भए अर्काको पोइ माथि आउँदैन होइन, आउँदैन थियो नि त, गतिलो आइमै होइन रहेछ। चारवटा पोइ छोडेर मेरो बुढोले तेरो बुढो सम्हालेर राखेको छु भनेको छ नि त मलाई रेकर्डमा पहिला पनि होइन, पहिला यहाँ पहिलाचोटि उ गरेको थियो,
खोइ सुनाउनु त।
सकिनस् र मैले सम्हालेँ, तँ आफ्नो पैसा गर्न सकेनस्, अरू कोही सम्हाल्न लजाइन, किन मलाई भन्छस्?
अस्तिको भिडियोमा पनि हालेको छ यो।
म त अलरेडी छ त।
तेरो पोइ तैँले सम्हाल्न नसके होइन, मैले सम्हालेँ, के गर्नुहुन्छ ल? तैँले सम्हाल्न नसक्दैछ, आफ्नो कोही त आफ्नो बनाउँछ किन अर्काको कोही दुनियाँको कोही सम्हाल्ने भने त जान दुनियाँको कोही सम्हाल।
तपाईँलाई त यस्तो धम्की है, तपाईँकै के अरे श्रीमानसँग आएर तपाईँलाई नै यस्तो धम्की दिएको?
मलाई नै धम्की
ओ
कुन चाहिँ दुनियाँ
दिइरहेछ
my God.
कोही कतिको अधिकार पनि आफैले यातना पनि आफैले दिएर हुँदैन होला, कानुनी रूपले जानुपर्ने होइन।
र यति बोल्न सक्ने राँडी।
कानुनी रूपले पनि दिन्छ होला नि त यातना, कति कसको के गल्ती छ हेर्छ होला नि त। अनि त सत्य रहेछस् त, तेरो कोही र सम्हालेर खान सकेनस्।
हेर्छ, त्यही कारणले म यो ठाउँमा आउँदैछु।
आज तेरो कोही मसँग आउँदाखेरि तँले मलाई रन्डीको उपनाम दिन्छ भने ठिकै छ, तैँले सम्हाल्न सकिनस्, मैले सम्हालेर खाइस् त के गर्छस्?
भालु नै हो त्यो, अफ गर्नुहोस् बहिनी, भालु नै हो। तँ भालु नभएको भए अर्काको पोइ खसेर आउँदैनस् त रन्डी। त रन्डी तेरो बाउ आमा कुन कस्तो खालको मान्छे इज्जती ऊ नभएको मान्छे रहेछ भनेर पनि बुझ्यो मैले। तेरो बाउमा यति पनि गतिलो रहेछ भनेर बुझ्यो। यत्तिका मिडिया दुईचोटि मिडिया ल्याइसक्यो भने तिमीहरू सम्पर्क नआउनुको कारण के छ? तँ मलाई यतिसम्म धम्की दिएर तँलाई मोबाइलमा फोनमा बोल्न सक्ने मान्छे म फेसको फेस आ न मलाई भेटा रन्डी भालु नि। तँ चारवटा पै छोडेर मेरो बुढा सम्हाल्नु तेरो अधिकार छैन। मेरो त मेरो श्रीमान त हामी बालकमा बिहे गरेको मेरो श्रीमान हो, म छोड्न सक्दैन। मेरो बालबच्चा त्यो दुईवटा बच्चा कहाँ लगेर जाउँ त, कहाँ लगेर जाउँ, लगेर जाउँ त, न लगेर जान सक्छु न मैले छोडेर जान सक्छु। के जस्तो छानेछ कुकुरले हड्डी छोला त रन्डीले छोड्ने कुरा छैन। छोड्दिन पनि यति याद गर रन्डी। म त गतिलो आइमै भएको भए ल आऊ मसँग सम्पर्कमा आऊ, फेसको फेस कुरा गर्न आऊ। तँलाई खोज्न कति ठाउँ मात्रै पुगेन रन्डी। तँ भालु नि यत्रोको भारी होस् तँ रन्डी, तँ मुख छाड्छु अब त म अति अति भयो अति भयो। तैँले गर्दा मेरो बुढोले मलाई ब्लक गर्ने पनि तैँले गरेको होइन त रन्डीले, यही रन्डीले गरेको हो कि सबै। आइडी मेरो ब्लक गरेको छ मेरो यो रन्डीले, मेरो श्रीमानको आइडी पनि बोकेको छ, त्यसले ब्लक गरेको।
ब्लक अहिले तपाईँलाई तपाईँको श्रीमानले ब्लक गरेको छ?
मेरो छोराको अनफ्रेन्ड गर्ने, मेरो छोराको ब्लक गर्ने यही रन्डी हो, मेरो बुढोले होइन। मेरो बुढोले उसले चलाउँछ कि त्यो रन्डीले।
तपाईँको बुढाको आइडी चाहिँ उसले चलाउँछ? ए अँ, ओके।
अस्ति मात्रै मैले
उहाँले चाहिँ यसरी फोटो पनि हालेको रहेछ कि उहाँको श्रीमानको प्रोफाइल पिक्चर राखेर कभर फोटो चाहिँ उहाँको श्रीमानको, अनि त्यसपछि प्रोफाइल चाहिँ उहाँको यसरी फेसबुकमा पनि राख्नु भएको रहेछ।
उसकोमा हालेको थियो।
अनि उहाँले चाहिँ कानुनको कुरा गर्नुभएको रहेछ भोइस मेसेजमा होइन।
कानुनमा जाऊ अरे गएको छु
तपाईँलाई चाहिँ अरूको श्रीमानसँग गएर बच्चा जन्माएर बस्नलाई चाहिँ कानुनले दिन्छ?
र अर्काको
तपाईँले त्यो कानुन पढ्नु भएको छ कि छैन होइन? यदि तपाईँ
कानुन पढेको मान्छे त चारवटा पोइ फेर्नेलाई कानुन पर्दैन त, चारवटा पोइ फेरिसकेको छ रन्डीले।
साँच्चीकै बुझ्ने हो भने तपाईँ अर्काको पोइसँग नआउनु आइसक्यो र बच्चा पनि जन्मिसके पश्चात तपाईँले जेठी श्रीमतीलाई पनि हेर्नुपर्छ। उहाँको पनि एउटा छोरा छ, छोरी छ, तपाईँको पनि बच्चा भइसक्यो। तपाईँको बच्चाको जति माया लाग्छ नि उहाँलाई, उहाँको दुई दुईवटा बच्चा छ, तपाईँभन्दा अगाडि जन्मेको बच्चा, त्यो बच्चाको आँसु लाग्दैन? त्यो बच्चाको माया लाग्दैन? अर्काको श्रीमानसँग आइसकेपछि उहाँसँग जानुपर्छ, हेर्नुपर्छ, खर्च पठाउनुपर्छ भनेर भन्नुपर्छ कि पर्दैन?
पाप लाग्छ रन्डीलाई, पाप लाग्छ के
कानुनले दिन्छ। भोलि तपाईँको विवाह बदर हुन्छ, बहुविवाहको मुद्दा लाग्छ, 5 वर्ष जेल बस्नुपर्छ होइन?
लागिसकेछ
अहिले कानुनमा सबैमा उहाँले हालिसक्नु भएको छ। तपाईँ यो गैर जिम्मेवार काम गरिराख्नु भएको छ अनि कानुन विपरीत काम गरिराख्नु भएको छ, गल्ती गरिराख्नु भएको छ, अझै पनि ठुलो कुरा गरिरहनु भएको छ।
तर किन भाग्छ
अनि विशेष त उहाँको श्रीमानलाई म विदेशमा हुनुहुन्छ होइन, उहाँलाई के भन्न चाहन्छु भने तपाईँ विदेशमा बसेर मलाई केही पनि गर्न सक्दैन भनेर कान्छी बुढीलाई लुकाएर राख्नु भएको छ भने तपाईँ एकदम गलत हुनुहुन्छ। तपाईँले जति जेठी श्रीमतीबाट तपाईँ भाग्नुभयो, तपाईँको कान्छीले उत्तिकै दुःख पाउँछ, तपाईँको कान्छीपट्टिको बच्चाले पनि उत्तिकै दुःख पाउँछ। आज एउटा मान्छे रोएर बसेको छ, आफ्नो बच्चाहरूलाई पाल्नको लागि पैसा छैन, खर्च छैन, खर्च पठाउँछु भन्ने, अनि गायब भइदिने, मिडियामा आउन्जेल चाहिँ सम्पर्कमा आउने, अनि मिडियामा गएर भिडियो हालेको 2-3 दिनपछि चाहिँ गायब भइदिने, ब्लक गरिदिने, यही हो। अनि अर्काको छोरी ल्याइदिने, अनि 30,000 दिन्छु 20,000 दिन्छु भनेर अर्काको जिन्दगी 20,000 30,000मा बिगार्ने, त्यो अधिकार छैन कसैलाई पनि। त्यही भएर चाहिँ एकदम विचार गर्नु होला। अनि के भन्नुहुन्छ त अब तपाईँ?
यसले। अब के भन्नु त्यो रन्डीले चाहिँ म यो रन्डीले च्यालेन्ज दिन्छु, आओस् के मसँग आऊ र उपासना लामा भालु नि त चारवटा पै छोडेको पै फाल्यो भने चारवटा पै फोले छोडेको छोरी पनि छ यो रन्डीको।
चारवटा पोइ छोडेको रे उहाँले? ए अर्कोपट्टिको छोरी,
तर कन्या केटी भनेर कन्या केटा कन्या केटी भनेर बसेको बनेपा रन्डा रन्डीहरू।
उहाँको पनि अर्कोपट्टिको छोरी छ?
अर्कोपट्टिको छोरी छ कि यो उपासनाको पनि छ कि फोटो पनि छ, मसँग छ रन्डीको।
तपाईँले प्रमाण छ तपाईँसँग त्यो देख्नु भएको? छोरी पनि छ? ए छ तपाईँसँग? ए ओके अँ।
रन्डी भालु नि त्यो।
अनि तपाईँलाई त अनि श्रीमान तपाईँले सम्हाल्न सक्नु भएन रे त, अनि अब त श्रीमान सम्हाल्न सकेन भने अर्को ल्याउने रे त।
त्यही भएर त अर्काको पोइ उसको पोइहरू चारजना सम्हाल्नु नि, किन मेरो बुढा सम्हाल्नु जरुर थियो? म त मेरो बुढाले जति मैले पीडा दुःख दिए पनि मैले सम्हालेकै हो, कन्ट्रोल गरेकै हो। कन्ट्रोल गर्दा पनि छोरा मान्छेले त केटी मान्छेसँग लगाइसकेपछि यस्तो हुँदो रहेछ भने बेहोर्नेले थाहा हुन्छ होइन, पढ्नेले थाहा हुन्छ कति पीडा हुन्छ, कति कसरी सहेर बसेको छु भन्ने त मलाई थाहा छ। त यो रन्डी त कहाँको आइमे कहाँको पत्तुर सोतर चाहिँ यहाँ परिरहेछ कि मलाई यति म भेट्न मात्रै पाउँ रन्डी, त भेट्यो भने तेरो एक चोक्टा मासु नखाइ त छोड्ने होला छैन, यति याद गर। त तेरो बाउले पनि भनेको छ पोलेर खाए पनि खा, काटेर तरकारी खाए पनि खा भनेको छ, पोलेर एकचोटि छैला बनाएर नखाइकन छोड्ने कुरा छैन रन्डी भालु नि।
उहाँको बुवाले त्यस्तो भन्नुभएको छ?
तैँले के जस्तो ठानेछ मेरो बुढाको आइडी बोकेर तैँले ब्लक गर्नुपर्ने जरुर के थियो त? मेरो बुढाले ब्लक गरेन यो रन्डीले ब्लक गरे हो कि यो भालुनीले ब्लक गरेको?
तपाईँको बुढाले ब्लक गरेर चाहिँ होइन।
उपासना लामा चारवटा पै फाल्यो, पै फाल्दै हिँड्दै पै फाल्दै हिँड्दै मासला राँडी तैँले तेरो बुढासँग आएको होइन, लाइभ बनाउनु आएको। लाइभ बनाउनु भए पहिलोचोटिको आफ्नो बुढासँग लाइभ बनाएर बस्नुपर्छ। म कसरी मेरो बुढाले दुःख दिएर पनि मेरो बुढा भनेर बसेको छु, हो त्यसरी बस्नुपर्छ रन्डी भालु नि। त जस्तो पै फेर्दै हिँड्ने मान्छे होइन म। हेर यति हेर जापान यादव कुमार मेरो श्रीमानले पनि भन्छु कि कुकुरले हड्डी छोड्ला त तिमीहरू दुईजनालाई छोड्ने कुरा छैन। अब कुन ठाउँमा जानुपर्छ, भिडियो गरेको काम छैन, भिडियो गरेको गरेकै भनेको छ होला, मलाई भन्छ होला भिडियो हेर्नेहरूले पनि भन्दो होला उसको पट्टिको मान्छेहरूले। तर भिडियो पनि गर्छु, कुन ठाउँमा जानुपर्छ, कानुनी रूपमा गइसके कुन अदालतमा जानुपर्छ, कुन ठाउँमा ढोका ढकढकाउनु पर्छ त्यो ठाउँमा जान तयार छु। र आज यति भिडियो गरेको छु र भोलिका दिन मैले माइतीघर मण्डलामा गएर लछार पछार म अब जे मेरो ज्यान फालेर म गर्छु, मर्नु पनि तयार छु। अब म त्यही गर्दैछु। हेर र यो भिडियो हेरेर मलाई सम्पर्कमा आउने भए आऊ, नआउने भए म के के गर्छु त्यही याद गर। र त्यो उपासनामा लामाको छ भाइ काकाहरू छ अरे, त्यो छ भाइहरू किन सम्पर्कमा आउँदैन, उनीहरूको छोरी किन सम्पर्कमा ल्याउँदैन? छ भाइ अरे उसको बाउ पनि।
तपाईँ चाहिँ त्यो तपाईँको त्यो अर्को कान्छी आयो भने चाहिँ तपाईँ सम्पर्कमा के के गर्नुहुन्छ त अब तपाईँहरू भेट्यो भने?
म त त्यसले भेटेँ भने एक चोटा टोक्छु अनि मात्रै सोध्छु कि टोक्ने हो म त्यो रन्डीलाई टोक्ने हो। एक चोटा टोकेर मासु नखाइकन मेरो रिस मर्दैन कि म रात दिन तर्पाएर यसले रन्डीलाई गर्दा म यति दुःख पाएको छु। आज म रमाएको छु, खुसी भएको छु भनेर रमाउँछ होला, तर 2 दिन मात्रै हो तेरो हाँसो, 2 दिन हो। मलाई जसरी तर्पाएको छ नि, जसरी रुवाएको छ नि, त्योभन्दा धेरै रुनुपर्छ तँ भालु नि।
तपाईँको सिक्री पनि उहाँलाई लगाइदियो भने होइन?
मेरो सिक्री त्यसले लगाइदिएछ, त्यो सिक्री पनि वापस हुनुपर्छ।
तपाईँको श्रीमानले तपाईँको सिक्री अर्को बुढीलाई लगाइदियो।
मेरो श्रीमानले उसलाई लगाइदिएछ, त्यो वापस हुनुपर्छ भनेर मैले हिजो अस्ति मेरो बुढाले भन्दा त्यो मात्रै होइन, मैले सुनिदिएको मेरो आमाले बाराना त्यो डिङ ले कि ले भन्यो कि अब त्यो सबै पाउँछस् भनेको छु। मैले जापानलाई पनि भनेको छु, मेरो श्रीमान हो भनेको छु। र राम्रो साथले उसले गल्ती गरेछ, पटक पटक कतिपटक गल्ती गरेछस् कि तैँले, हेर त ब्लक गरेछ सबै कुरामा, मेरो छोराको सम्म ब्लक गरेछ।
तपाईँकोमा ब्लक छ हो नम्बर? ब्लक गरेको छ?
मेरो बुढोले होइन, यो रन्डीले ब्लक गरे हो कि यो भालुनीले ब्लक गरेर मसँग बोल्न नदिएको हो कि। किनभने 9-10 बजे राति अनलाइन थियो मेरो बुढो, 5 बजे अनलाइन, 6 बजे अनलाइन भएर जान्छ, अनलाइनै थियो। अनि फोन गर्दा त काटेको काटेकै काटेको, 100 चोटि फोन गरेर काटेको काटेकै गऱ्यो कि। अनि मैले भोइस छोडेको थिएँ कि त्यो रन्डीलाई, त रन्डी कतिलो आइमै भएको भए यसरी सौतामाथि आउँथिन, त कुहिएको सरेको यत्रोको भारी होस् त, त्यही कारणले अर्काको पै खसेर आउँदैछ। तर मलाई आज तर्पाएको छ, त्योभन्दा चौभाग तर्पिन, त्योभन्दा चौभाग रुनुपर्छ रन्डी बाली नि।
हुन त अब तपाईँको छोराछोरी पनि ठुलो भइसक्यो होइन? छोरा कति वर्षको भयो?
छोरा त 19-20 वर्ष भइसक्यो, छोरी
ओ my God, 19-20 वर्ष। छोरी?
10 वर्षको छ क्या अहिले।
छोरी 10 वर्षको भइसक्यो है।
र पनि यसले
उहाँहरूले त छोरा र छोरीले पनि थाहा पाइसक्यो होइन, अर्को ल्याएर यस्तो गरेको छ बाउले भनेर।
थाहा भइसक्यो नि कति दुःख मान्छ नि, अब दुःख कति मान्छ, नानी त रुन्छ,
कस्तो अब दुःख मान्छ कहिले? अब बिचरा तपाईँले त कसरी सम्झाइराखेको पनि होला होइन? रुन्छ छोरी पनि?
मेरो छोरी पनि रुन्छ, छोरा पनि दुःख मान्छ। अहिले जहाँ पनि जान्छ पढ्नुलाई होइन, पढ्नुलाई उ गरेको, अब खर्च नपुगेर मैले छोडेको छ, त्यो पढाउने छोराले पढाउने भनेर उ गर्दा पनि जेसुकै गर्दा त्यतिकै मतलब गरेको छैन क्या छोराछोरीलाई। अनि अस्ति अब कार्तिकदेखि खर्च नपठाएको, अस्ति एकचोटि अब माइती जाँदा पठायो, हिजो अस्ति आउँदा कार्तिकदेखिको दुईचोटि खर्च पठाएको छ 30-30 हजार। 30,000 पैसाले के गर्छ भने पठाउँछ क्या मलाई, त्यो मलाई धेरै चित्त दुख्छ कि। मलाई आज जति रुवाउँछ नि त्योभन्दा धेरै रुनुपर्छ त्यो उपासनालाई भालु नि। तर म छोड्दिनँ के, यति याद गर, म मर्न तयार छु, तर तिमीहरूले छोड्ने कुरा छैन। तेरो बाउ आमा पनि ले, तेरो काकाहरू पनि ले, किन चुप्लाएर बस्छौ? तामाङ सन्तान त्यो हो हँ? यति अर्काको पै छ बुढी छ भने देखिदेखि बिहे गरिदिएर अहिले किन चुप्लाएर बस्छौ, किन लुकाउँछौ? त्यति तेरो हिम्मत छ अर्काको बुढीसँग सौतामाथि आउन सक्ने मान्छेले मसँग फेसको फेस आउन कुरा गर्न, किन डराउँछस् हँ रन्डी? तैँले अर्काको पैको पैसा खान, अर्काको पै उल्टो पल्टै गर्न सक्ने मान्छे किन डराउँछस् मसँग?
यति सक्छस् भने आऊ मसँग फेसको फेस कुरा गर। तैँले नम्बर पनि ब्लक गर्ने, नम्बर पनि फेरेको फेरेको ठाउँ पनि फेरेको, ऊ बनेपामा ठाउँ चाबी ल्याइराखेर मेरो बुढा उसको सामान उ गरेर अर्को ठाउँमा सामान जोडेर बस्यो कि के गरेर बसेको छ।
बनेपामा लगेर राखेको रहेछ।
बनेपामा पहिला राखेको नि त, हामी गयौँ नि त, त्यहाँ राखेको सामान त्यहीँ छ।
अनि अहिले चाहिँ?
म त्यहाँ कन्ट्याक्ट गरिरहेको छु, तर त्यहाँ सामान छोडेर अन्त कहाँ कहाँ भागी हिँडेको छ कि रन्डी। त रन्डीलाई तँ सम्पर्कमा नआएको कारणले फेरि मिडियामा आएको, अझै पनि आउँछु, भोलि पनि आउँछु, पर्सि पनि आउँछु, मेरो काम यही हो। अब तँ रन्डीलाई, तँ रन्डी नभेटिन्जेल म मिडियामा आउँछु, त्यति याद गर रन्डी। त भालुनीलाई यतिसम्म मलाई गर्नुपर्ने के थियो? मेरो बाउ बित्यो, कति बिजोग मैले माइती गएँ पैसा ऋण पैसा खोजेर। आज उसको काममा पनि मैले बिन्ती चढाउँदा 30,000 पैसा होइन तैँले हालिदिएको, मासालाई यत्तिकै टाढो कोरियामा बसेछ र यहाँ खुरुक्क मसँग आएर सम्पर्कमा आएर गर सल्लाह गर्नु भनेर त्यो अलिअलि पैसा उ गरेर सल्लाह गर्छ त 10, 15, 16 लाख ऋण छ, त्यो ऋण तिर्दे र मलाई 5 तलाको घर बनाइदे र तेरो बुढीको नाममा पारेछ नि तेरो मेरो आमाजु बबीले तेरो ऊ बुढीको नाममा जग्गा, त्यो जग्गा मेरो छोराको नाममा नपारिन्जेल छोड्ने कुरा छैन।
कोरियामा होइन त श्रीमान चाहिँ? जग्गा पनि बुढीको नाममा गरेको छ, अर्कोपट्टिको नाममा।
यति याद गर के उपासना लामा रन्डी भालु नि त।
विवाह भएको चाहिँ तपाईँहरूको कति वर्ष भएको थियो?
मेरो त 20 वर्ष भइसक्यो नि बहिनी, 20 वर्ष भइसक्यो।
ओ my God, 20 वर्ष।
20 वर्षसम्म यति यातना, कति टर्चर, कति मैले पीडाहरू सहेर यो ठाउँमा आएर सुख पाउने बेलामा त त्यो रन्डीलाई बानी नै त्यही त हो नि, एउटा गर्यो एउटा अर्को फेऱ्यो, बानी भएको त नि यो बोकालाई।
तपाईँको श्रीमानको बानी नै त्यस्तै हो?
त बोका पनि किन मेरो ब्लक गर्छस् तिमीहरू दुईजना भएर, फेरेको फेरेकै उसले कतिवटा फेऱ्यो भने त त्यो रन्डीलाई पनि मैले यो रेकर्डहरू त्यो कतिवटा रेकर्ड थियो पहिलाको रेकर्डहरू पनि त्यो रन्डीलाई दिएको छु, त्यो रन्डीलाई थाहा छ सबै कुरा।
फेरेको फेरेकै छुट्यायो तपाईँले धेरैलाई, छुट्यायो धेरैलाई तपाईँले,
कति छुट्याएँ, कति बाजेर छुट्याएँ कि के गरेर जुधेर छुट्याएँ, कति छुट्याइसकेँ के भन्यो भने मान्छेले
सकेन? त्यो बानी नसुधार्ने रहेछ त्यस्तो। यो हुन्छ नि केटीसँग लाग्ने पुरुषहरू सुध्रिन नसक्ने रहेछ।
सुध्रिन नसक्ने रहेछ। यो बानी भएको यो केटीसँग लागिसकेपछि चाहिँ म अब सुख पाउँछु, मेरो बुढाले माया गर्छ, माया गर्छ, यो पनि बाँकी राख्दिनँ, म छुट्टाएरै छोड्छु।
अहिलेको केटीलाई चाहिँ तपाईँले छुटाउन सक्नु भएन लास्टमा चाहिँ।
म बरु मेरो बुढा मसँग नबस्छ त उसँग बस्न दिने छैन के रन्डीलाई कहाँ बस्न दिन्छु र मैले। मेरो एक मुठी सास भइन्छ म छोड्ने कुरा छैन, यति याद गर। मौज मस्ती गरेर बसेको छु, पैसा छ भने बसेको छ, रन्डी त मौज मस्ती गरेको छस्, मलाई मेरो बालबच्चाको मुखको खसेर तैँले अधिकार जमाएर बसेछस्, तर अर्काको पोइ खसेर अधिकार जमाउनु 2 दिन हो, 2 दिनको तेरो जिन्दगी 2 दिनको अब याद गर रन्डी। त्यो म त भन्छु खोज्छु कि यो धामी जनपा लाएर दुनियाँ गरे मेरो बुढा यसले गरेको हो कि बिगारेको त्यो रन्डीले?
बिगारेको?
बिगारेको हो। यो रन्डीले धामी कतिवटा धामी लगाएको छ।
ए भनेपछि तपाईँको श्रीमान चाहिँ त्यो केटी भनेपछि हुरुक्कै
केटी देखेपछि त ओ त मख नि मख हो।
होइन अहिलेको जस्तै?
तर म पनि त छोरी मान्छे हो नि त, मलाई युज गर्ने, मेरो उमेर भइन्जेल युज गर्ने, मेरो बालबच्चा भएपछि अर्कोलाई युज गर्ने, अर्कोलाई युज गर्ने, कति सहनु हौ, कति सहनु त। ल अब आफै सोध त, तेरो कति गल्ती छ, कतिसम्म सहेर बसेछु। साँच्ची भनौँ भने दुःखमा मैले कति दुःखमा मैले उसको जिन्दगीमा साथ दिएको थिएँ, त्यो बुझ्या छस्?
तपाईँले दुःखमा धेरै साथ दिनुभयो है
मैले म मेरो कोठाबाट आफै उसले पनि थाहा छ, मेरो कोठाबाट चाबेलसम्म खाली हिँडेर गएको गाडी भाडा न, त्यो समयमा मैले साथ दिएको छु कि मैले त्यो दिनहरू मैले सम्झिन्छु अहिले।
बिचरा।
पैसा नभएर छोराछोरीले अलि तरकारी खाने पैसा नहुँदा कमल भाइले खर्च दिन्छु आऊ भने जाने बेलामा गाडी भाडा थिएन हामीसँग पैसा, मैले अलिअलि लुकाएर राखेको सबै उसैले दिए। अनि पछिबाट हिँडेर गएको बिर्सिजा भन, त्यो दिन बिर्सिस होइन। मैले कतिसम्म तेरो लागि गरेको छु कि तेरो बाउ आमाले कतिसम्म गर्यो, मैले तेरो मायाले बसेको थिएँ, तर मेरो माया बुझिनस् होइन। तर आज रुवाएर मलाई राखेछस् भित्र, आज रुवायो भने त खुस कहिले हुँदैनस्, यति याद गर। तर त्यो उपासना लामा भालुनी चारवटा पोइ फालेर, चारवटा पोइ फालेर छोरी पनि छ, कन्या केटी कन्या केटा भनेर बसेछस् नि तिमीहरू।
हजुर।
अहिले तिमीहरूले ढाँटे पनि कहिले नै भगवान्ले ढाँट्न सक्दैनौ। त भालुनी यस रोगको भारी होस्, तँ कतिसम्म गर्छस्, कतिसम्म लुक्छस् लुक, एक दिन फेला पारे भने तेरो एक चोक्टा मासु छैन नखाइकन छोडे कुरा छैन। तुरुन्त कन्ट्याक्टमा आऊ भालुनी, तँ भालुनी उपासना लामा त पम्फा अरे त रन्डी।
अर्काको पोइको पैसा खोसेर त मोज गर्दैछस् नि त, त्यो मोज 2 दिन मात्रै याद गर। अब तँ दुःख पाउँछस्, अझै पनि दुःख दिन्छु, अझै पनि हिउँ खोज्छस्, अझै बढी बोल्छस्, अझै दुःख दिन्छु भनेछस् नि। म दुःख पाउँछु कि तँ दुःख पाउ? म त उसै दुःख त्यसै दिन्छु, जिन्दगीमा मैले दुःख पारेर बसेको मान्छे, मलाई दुःखको केही डर छैन। तर तँ रन्डीले चाहिँ अब यति दुःख पाउँछस् कि पाउँदैनस् याद गर्दै जा। रन्डी त अरूले रुवाएर त आफू खुसी हुन्छु भने नसोच, अरू रुवाएपछि अवश्य रुन्छु, रुनुपर्छ म भनेर सम्झिएर राख, लेखेर राख रन्डी भालु नि तँ रन्डीलाई। त यति मलाई चित्त दुख्छ कि मलाई यति मेरो छोराछोरी मुखको खोसेर तैँले अर्काको पोइमाथि आएर अर्काको अधिकार खोसेर बसेछस् नि, त्यति सजिलो छैन। याद गर अब कुन ठाउँमा जानुपर्छ। म आज भरे बेलुकासम्म कन्ट्याक्टमा आएनस् भने म माइतीघर मण्डलामा गएर म सडकमा गएर विज्ञापन गर्छु, कतिवटा मिडियामा बोल्दो रहेछु, म कुन ठाउँमा जाँदो रहेछु याद गर। मैले पहिला पनि सूचना दिइसकेको छु यादव कुमार राईलाई, मेरो श्रीमानलाई मैले सूचना गरिसकेँ, जे गर्नु मन लाग्छ गर भनेको, उसको बुढीले पहिला त्यही भने म मिडियामा आएको त्यही गर भनेछ।
जे गर्न मन लाग्छ त्यही गर भन्नुभयो।
त्यही कारणले म माइती गएँ आएँ त
अब तपाईँ न्याय खोज्न सरकारसम्म पनि जानुहुन्छ।
जाने, म सरकारको ढोका ठकठक्याउनु जान्छु, जहाँ जानु मन लाग्छ म उसै त्यसै सडकमा उसै सडकमा हुँ, म सडकमै निस्किने हो। अब तिनीहरूलाई नि निकाल्ने हो सडकमा, म मात्रै किन निस्किने, तिनीहरूलाई पनि निकाल्ने हो। त्यो रन्डा रन्डी दुईजनालाई एकचोटि गल्ती गरेँ मैले स्वीकारेँ, दुईचोटि गल्ती गरेँ स्वीकारेँ, तिनचोटि गल्ती गरेँ, चारचोटि गरेँ, कति स्वीकार्नु ल भन् त, आफै सोध त, तैँले कतिसम्म दुःख दिएछस् मलाई। चासेको मैले अस्ति माइती जाँदा लुगा लाउँछु भन्दा चासेको लुगा लाउनेले के पैसा चाहियो भनेछस् नि, तर मैले तँसँग कोरिया मलाई त्यसो भनेछ कि मेरो श्रीमानले, मेरो बुढोले।
400को लुगा लाउने रे कसले?
अनि मैले भने हो मैले लुगा राम्रो लाग्छु नि, राम्रो लुगा लाउनु पऱ्यो भनेर मैले कुरा गरेँ।
तपाईँले चाहिँ लुगा लाउन पैसा दिनु भन्दाखेरि
अब राम्रै बोल्यो नि त त्यतिखेर त। यो उपासना रन्डीले गर्दा यो भएको हो कि त्यो रन्डीसँग चाहिँ के छ, ऊमा भएको चिज मसँग छैन। रन्डा म मेरो जिन्दगी होइन, मेरो जिन्दगी त खेलवाड के, उसले मेरो लुगा कपडा जस्तो ठानिरहेछ।
तपाईँ आफै यति राम्री हुनुहुन्छ।
एकचोटि युज गर्यो त्यो लुगा त पुरानो हुन्छ नि त होइन, फाल्यो, अर्को युज गर्यो, त्यति सजिलो छ। लु मलाई मेरो जिन्दगी जस्तो पहिला थियो त्यस्तै बनाइदियोस् न, ल बनाइदियोस् त ल न मेरो
अनि तपाईँलाई चाहिँ अनि तपाईँलाई चाहिँ 400को लुगा लाउने ह्यान भन्छ र त्यो पनि भन्नुहुन्छ?
त्यसो भनेर अनि त्यसो भनेछ कि मेरो श्रीमानले। अनि म चुप रहेर बस्छु होइन, कन्ट्याक्टमा आओस् होइन, न्याय दियोस् मलाई,
अनि 400को लुगा नलाउने हो भने अलि के अरे महँगोको लुगा किनिदिनु भन्नुपर्ने नि त तपाईँले।
किनिदिए भने। मैले त महँगोको लुगा लाउने पैसा पठाइदियो भन्दा त 400को लुगा लाउनेलाई के चाहियो महँगोको भनेर मलाई भन्यो।
त्यसरी भन्यो, हेपेर भन्यो तपाईँलाई।
हो 400को तँसँग बसेदेखि त उसको जिन्दगीमा आएदेखि मलाई खुसी छैन के।
अब त्यत्रो छोराछोरी हुर्काउनु पर्छ होइन, तपाईँ त 400को पनि लुगा लाउनु पाउनुहुन्न होला के।
अनि त्यस्तो त्यस्तो गरेर कति वचन त्यो रन्डीले चाहिँ मलाई यो वचन भनेकोहरू चाहिँ मलाई धेरै मलाई चित्त दुख्छ क्या त्यो रन्डीलाई।
त्यत्रो 10 वर्षको छोरी, अब तपाईँ माथि नै आएर उहाँले अब यत्रो धम्की दिनुहुन्छ, अब कानुनको कुरा गरिराख्नु भएको छ उहाँ होइन, अनेक कुरा गरिराख्नु भएको छ।
कानुनमा त गएको छु,
अब हुन त कतिन्जेल भागेर हिँड्ने होइन, जबसम्म सम्बन्धित निकायमा आएर नमिलेसम्म पार पाउनुहुन्न, कानुनमा लेखेको संविधानमा लेखेको कुरा मेट्दैन, कानुनभन्दा माथि कोही पनि छैन।
कति दिन लुक्छस्।
त्यही भएर चाहिँ अब जे गर्छ कानुनले गर्छ। हामीले पहिलो भिडियो सम्प्रेषण गरिसकेपछि उहाँको श्रीमान सम्पर्कमा आउनु भएको थियो।
आउनुभएको थियो फेरि उपासनाले हटाएको, यो उपासनाले त्यसले नै हो,
सम्पर्कमा आइसकेपछि ए भनेपछि त्यसले नै जति तपाईँहरू दुईजना मिलेर नि भाग्ने, बस्ने, छल्ने, दुःख दिने काम गर्नुहुन्छ नि, त्यति नै तपाईँहरूले दुःख पाउने हो क्या, त्यति नै दुःख पाउने हो।
आफैले पनि दुःख पाउँछ।
जहाँ गए पनि छोड्दैन कानुनले, कतिन्जेल भाग्ने। यो समस्याको समाधान नगरेसम्म त भागी नै राख्नुपर्छ, कतिन्जेल भाग्ने भन्ने कुरा हो।
होइन
गलत गरेर छलकपट गरेर र भागेर पार पाइन्न, पानी मुनि गए पनि कानुनले छोड्दैन, माटो मुनि गए पनि छोड्दैन। त्यही भएर चाहिँ यो कुरा एकदम हेक्का राख्नु होला तपाईँहरूले होइन। र हामीले चाहिँ पहिलो भिडियो हालिसकेपछि तपाईँ कन्ट्याक्टमा आउनुभयो र मेरो श्रीमतीलाई सम्झाइदिनुहोस्, हामी मिल्छौँ तपाईँहरूकै अगाडि भनेर उहाँको श्रीमानले भन्नुभयो। मैले उहाँलाई लिएर आएर छलफल गराएँ, उहाँहरू कुरा गर्न लगाएँ, अस्ति पनि मैले खर्च पठाएँ भनेर मलाई म्यासेज गरिराख्नु भएको थियो। अहिले त बुढीलाई नै ब्लक गरेर फेरि कन्ट्याक्ट बिन के तपाईँको त्यो कान्छी बुढीले ब्लक गर भनेर भन्नुभयो। अनि तपाईँलाई दुःख पर्दाखेरि साथ दिने बुढी भन्दा तपाईँलाई त्यो ठुलो लाग्यो?
त्यसले गरेको हो
भोलि त्यसले छोड्दा चाहिँ कहाँ जाने त? उसलाई रुवाएर अनि उसलाई हँसाउने भनेपछि अनि उसको आँसु लाग्दैन, बच्चाको आँसु लाग्दैन?
खर्च
त्यो 10 वर्षको छोरीले के सोच्यो होला? त्यो 17-18 वर्षको छोरा, त्यो लाठे भइसकेको छोराले के सोच्यो होला? जापान जानलाई जापानिज भाषा पढ्न पनि पैसा नपुगेर अहिले रोकिराखेको छ अरे उसले।
त उसले त
काठमाडौँ जस्तो ठाउँमा हामीलाई त गाह्रो छ, उहाँहरूले कसरी आफ्नो बच्चालाई पालिराख्नुहुन्छ त्यो सोच्नु पर्दैन?
30,000 पैसा
बच्चाको माया लाग्दैन?
उसले त कहाँ माया लाग्छ।
अलिकति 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 मात्रै धर्म छ भने, अलिकति मात्रै धर्म छ भने एकपटक सोच्नु होला। भगवान पनि छन्, भगवान्ले हेरिराखेका हुन्छन् है। अहिले 2-4 दिन पैसा छ, मोज मस्ती हुन्छ, जिन्दगी सधैँभरि त्यसरी चल्दैन।
अरूलाई गलत गरेर, अरूलाई रुवाएर, अरूलाई ठगेर, अरूलाई छलकपट गरेको धन धेरै टिक्दा पनि टिक्दैन र त्यसको खुसी धेरै धेरै बेर हुँदा पनि हुँदैन।
अरूलाई रोएपछि रुनुपर्छ आवश्यक, याद गरिराख भालुनी रन्डी त म कति रुने, कति म कतिसम्म गर्ने ल भन।
दिनदिनै रोएर उहाँ मिडियामा आइराख्नु भएको छ। उहाँको रुने ठाउँ कहाँ जाने भन्नु त? माइतीमा गएर रुयो भने कहाँ रुने?
त्यो मिडियामा आएको पनि कतिजनाले पैसा खुवाएको छस् भनेको छ, लु पैसा उसले दिएको छ र खुवाउनु मैले?
छोराछोरीको तपाईँले पैसा दिनुभएको छ र हामीलाई?
छैन, मैले कसैले पैसा मैले दिएको छैन। तर उसले चाहिँ के भन्यो भने छैन छैन, तर उसले चाहिँ के भन्यो भने तेरो मिडियाले पाल्छ
पैसा मागेको छ र तपाईँलाई हामीले? छैन नि। पैसा दिएर अनि आउनु आएको रे। ए भनेपछि तपाईँ पैसा तिरेर कान्छी श्रीमती बिहा गरे हो?
त्यसो भनेछ। ऊ के भनेछ भने ऊ मिडियाले तँलाई पाल्छ, त्यसले नै गर्छ, त्यसले नै पाल्छ नि, मलाई किन चाहियो भनेछ कि मलाई मिडियाले पाल्नु थियो भने लुटिस।
मोज गर्ने बेला जवानीमा उहाँलाई के अरे झुक्क्याएर लगेर जवानी लुट्ने तपाईँ, अनि दुई दुईवटा बच्चा जन्माउन लाउने तपाईँ, अनि हामीले पाल्नुपर्ने, अनि बिचमा आएर कन्ट्याक्ट बिन हुने, फेरि अर्को केटी खोजेर अर्कोसँग लठारिएर जाने, अनि तपाईँको श्रीमतीले हामीले पाल्नुपर्ने। बोलीमा सुधार गर्नु होला, हो कि होइन भन्नु त?
त्यही त, त्यही भनिरहेको छु कि उसले जस्तो भन्यो म त्यही भनिरहेको छु।
हामीले त उहाँको पीडा राख्ने, उहाँको रुने ठाउँ कहाँ? हजारौँ मान्छेको रुने क्यामेराको अगाडि रुने हो मान्छे भक्कानिएर, उहाँको दुःख पुग्ने ठाउँ कहाँ छ?
होइन, म इज्जत फाल्यो उसको दाजुभाइले नि के भन्यो भने गाउँको दाजुभाइले अब इज्जत फाल्यो भनेछ कि उनीहरूले दुनियाँमाथि चढेर हिँड्दा इज्जत नजाने, मैले मिडिया हाल्दा इज्जत जाने, उसै इज्जत गयो त्यसैको उसै सटकमा त्यसै सटकमा। अब त मेरो त के मार्न पनि तयारी मर्न पनि तयारी भइसकेको छु नि म त।
तपाईँ उपाय नै नभइसकेपछि आउनु भएको हो नि त, होइन र? तपाईँले त
हो, मेरो बालबच्चा बिजोग भएर म आएको हो। कार्तिकदेखि पैसा नभए कन्ट्याक्ट बिन
होइन कन्ट्याक्ट बिन भएपछि आउनु भएको हो नि त। उहाँ कन्ट्याक्टमा आएको भए त यहाँसम्म आउनु पर्ने जरुरी पनि छैन नि।
म आउँथिनँ।
अब हामीलाई न उहाँसँग केही दुश्मनी छ, न तपाईँसँग हाम्रो केही मित्रता, न म तपाईँलाई चिन्थेँ त योभन्दा पहिला, म चिन्दिनँ नि, तपाईँले पनि मलाई चिन्नुहुन्न, म नि चिन्दिनँ नि त।
उसको मायाले मैले हजुर चिन्थेँ त छैन छैन।
तपाईँले मलाई यस्तो भयो, म यस्तो भयो भने तपाईँ आफै आउनु भएको हो नि त, होइन?
तर म खोज्दै खोज्दै आउनु पर्यो। उनीहरूले देखाएको हो नि त बाटो त, उसले देखाएको, उसले
अनि उहाँले जान बाध्य बनाएर त उहाँ आउनु भएको हो त। अनि के हामीले लिएर आउनु भनेर तपाईँ कन्ट्याक्ट बिन हुने अनि हामीले लिएर आयो र उहाँलाई?
नै गरेको। दुईजनाले भनेछ नि त, दुईजनाले भनेछ लु कुन ठाउँमा जाने हो जाऊ न, हामीले रोकेको छैन भनेछ। त्यो रन्डीले पनि भनेछ कानुनमा छ, कानुनमा गएको छु, तँ त मेरो बुढासँग त बस्न एक दिन न दुई दिन न एक दुई दिन न दुई दिन मेरो बुढा मसँग बसोस् न बसोस् र तँसँग त बस्न दिन्न एक दिन न।
दुवैजनाले त्यस्तो भन्यो।
उपासना त्यति याद गर, तेरो बाउमाइतीले पनि सुनेको छ होला, तेरो बाउमाइतीले पनि भन, सुन्छ होला, हेर्छ होला। बाउमाइती पनि कुन ठाउँको मान्छे कस्तो खालको मान्छे रहेछ राम्ररी चिन्दैछु मैले अहिले। त यतिसम्म छोरी लुकाएर आफ्नो छोरी चेली लुकाएर यतिसम्म अर्काको पैमाथि बिहे गराइदिएर यतिसम्म गर्न सक्ने हिम्मत तिमीहरूको? लु कुन ठाउँमा लु कानुनभन्दा माथि त तिमीहरू छैन होला नि, होइन? कानुनभन्दा माथि त छैन होला, कानुन त माथि नै छ नि। त्यो ठाउँमा पुगेर तिमीहरूलाई ठाउँ लगाएर मात्रै छोड्छु म। कुकुरले हड्डी छोड्ला छोड्ने कुरा छैन। र उपासना लामाले एकचोटि तेरो मासु छैला नभए नखाइकन म छोड्ने कुरा छैन, यति याद गर। लिम्बू हो, लिम्बुनी हो, लिम्बुनी, लिम्बुनीको रिस देखाएर छोड्छु। उपासना लामा रन्डी, तँ भालुनी, तँ भालुनी धेरै पढेको भनेर अहो ऊ नाटक गरेर हिँड्छस् नि, तँ पढेको छस् तर तैँले त्यो ऊ कुकुरको चाक मात्रै बुझ्याछस् तैँले। अर्काको पैमाथि खसेर तँ रन्डी अधिकार जमाएर बस्न तेरो अधिकार छैन। जति जे गरे पनि मेरो बुढा मेरो अधिकार लाग्छ, राख्छु ल मेरो बुढा भनेर पहिला पनि भने, लु सक्छस् भने राख, तेरो हिम्मत छ तेरो बुढा राख्नलाई, मलाई मात्रै माया गर्छ तँलाई माया गर्दैन भनेछस् नि। मलाई मेरो बुढाले माया नगरेको होइन, केटीसँग चाहिँ पहिल्यैदेखि लागेको माया गर्छ मेरो बुढाले, अझै पनि माया गर्छ त।
अझ त्यस्तो भने तपाईँलाई माया पनि गरेको हो खासमा, बिचमा तपाईँसँगै बस्ने, तपाईँसँगै होइन म मेरो बुढीसँग मिल्ने, मेरो छोराछोरी छ भनेर उहाँ आउनु पनि भएको हो कि कन्ट्याक्टमा।
त्यसो भनेछ, तर अझै पनि माया गर्छ त उसले छुट्याउँछ। हजुर हजुर हजुर, कन्ट्याक्टमा आएको।
फेरि पनि उताबाट टर्चर दिइसकेपछि त फेरि पनि उहाँ कन्ट्याक्ट बिन हुनु भएको हो कि।
उसले त के भन्यो भने नम्बरमा यसो भनेछ, उसको बुढी चाहिँ मिल्ने भनेछ, मलाई उसै मलाई एक्लो हो त्यसै बिचली पारेको, उसै बिचली पारेको, यहीँ रोएको छस् नि, त्यो होइन। अब तेरो रगतको आँसु झर्ने दिन आउँदैछ रन्डी, त अस्ति त रोएको छस्।
तपाईँ छोड्नुहुन्न, अब
छोड्दिनँ म, एक छोड्दिनँ, दुई छोड्दिनँ, म टोक्ने छु, कहाँ स्वीकार्छु त्यो रन्डीलाई त पछुटाएरै छोड्यो म।
त्यसलाई स्वीकार्नु पनि हुन्न।
नाना थरी धामी झाँक्री लाएर यसले मोहनी लाएर राखेछ मेरो बुढाले, मसँग छुट्याएको छ त यो रन्डीले त।
मोहनी लगाएको तपाईँको श्रीमानलाई।
त्यो माता र धामीलाई नि भन्छु के म,
नभए पहिला अथाह प्रेम गर्ने मान्छे अहिले तपाईँ देख्ने बित्तिकै रिस उठ्ने, तपाईँलाई चाहिँ ब्लक गरिहाल्ने, त्यस्तो त नहुनु पर्ने हो खासमा।
रिस उठ्ने, मलाई ब्लक गर्ने। यो रन्डीले के गरेछ भने म भन्छु, च्यालेन्ज दिन्छु, त्यो धामी झाँक्री पनि पैसामा बिकेको छ, तर परिवार हेर, धर्म हेर, झाँक्री धामी माताहरू पनि म बिन्ती छ, बिन्ती गर्छु म, किनभने पैसाको लोभमा लागेर मबाट छुटाउनु खोज्ने, मबाट नजरबन्दी गरेर मेरो बुढालाई छुट्याएर त्योसँग टसाउनुको तिमीहरूको के हो लोभ? पाप लाग्नेछ। यति म आज रुवाएर राखेछ, मलाई मेरो बुढालाई उ गरेर धामी झाँक्री राखेर यसले उ गरेको हो। एक एक मलाई थाहा छ यसले कतिसम्म गरेको छ भनेर। मलाई मेरो श्रीमान सिन्दुरै सिन्दुर अबिरै अबिर भएर आएको पनि देखेको हो। के हो यस्तो भन्ने?
सपनामा?
होइन, साँच्चीकै पहिला आउँदा कस्ता कता अबिर दलेर आउने, सिन्दुर लाएर आउने मेरो श्रीमान, यसले मोहनी लगाएको यहाँ यहाँ दलेको हुन्थ्यो, यहाँ यहाँ दलेको हुन्थ्यो कि सिन्दुरै दलेर आउँथ्यो।
पहिला केमा सिन्दुर लाएर आउनुहुन्थ्यो त? सिन्दुर दलेर आउने? त्यो बेलामा त्यो केटीसँग थियो?
त्यो केटीसँग अब हराउँदै आउने बेलामा त्यसरी, अनि मेरो मुख त नहेर्ने, अनि तेरो मिख यसो भनेछ त्यो रन्डीले।
ए अनि किन त्यो सिन्दुर लगायो भनेर सोध्नु भएन?
अब उसले थाहै छैन होला नि त, त्यसले त्यो मोहनी लाएर राख्यो भने धामी झाँक्री लाखौँ करोडौँ दिएर यसले राखेछ। त त्यो धामी झाँक्रीमा होइन, म त्यो धामी झाँक्रीलाई भन्छु कि पैसा नहेर, पाप लाग्छ।
अनि के गरेर आएको भन्दाखेरि के भन्नुभयो त?
म उसको बुढी देख्छ नि त, त्यो त हामी जान्ने हो भने होइन, देख्छ नि त उसको बुढी बालबच्चा यसरी रोएर बिजोग पारेर राखेछ भने, तर पैसामा बिकेर यो यसले यतिसम्म गरेछ के। त्यो रन्डीलाई जहाँ मैले सपनामा पनि एक एक दिइरहेछ, मेरो बुढोले नै अबिर दलेर नै आएको हो र मैले यस्तो यस्तो गरिरहेछ भन्ने बेलामा मेरो बुढो श्रीमान रिसाएको हो।
सपनामा पनि देखिरहेछ?
अनि मेरो आमाज्यूले पनि भन्थ्यो कि यस्तो यस्तो गरेको होला, नभए यस्तो हुन्थेन, माया गर्थ्यो भनेर आमाज्यूहरूले पनि भनेकै हो। तर यो डन्डीले परिवारदेखि सबै कुरामा धामी झाँक्री लगाएको छ के। तर कति दिन धामी झाँक्री लाएर मोहनी लाएर राख्छस् हौ मेरो बुढालाई, कति दिन राख्छस्? लेखेर आएको पाउँछ हो, मेरो कर्ममा लेखेकै छैन भने तँसँग लेखेछ भने आउँछ होला, तर म हड्डी कुकुरले छोड्ला छोड्ने कुरा छैन, लेखेको छ भने मेरो बुढा घुमी घुमी मर्ने दिनमा पनि आउँछ, यति याद गर। तर रन्डीले
भनेपछि अझै माया गर्नुहुन्छ बुढालाई तपाईँ?
होइन माया त लाग्छ नि, किन माया लाग्दैन, तर उसले यतिसम्म गर्छ, त्यो रन्डीले गरेको हो कि यो भालुनीले गरेको हो कि?
पहिला त अथाह माया गर्नुहुन्थ्यो है?
धेरै माया गर्थ्यो कि मलाई, साँच्चै भनौँ उसले पनि याद छ कि मलाई घरमा जाँदा हिँड्न नसक्दा भोकेकोहरू म सम्झिन्छु होइन। उसको जुठो भात खानु लाउँथ्यो, उसको जुठो तरकारी खान लाउँथ्यो, नखाँदा रिसाउँथ्यो। मलाई माया नगरेको होइन कि गर्थ्यो कि, तर यसले भनी लाएर एकखरो पारेको हो। तर त्यो त हामी झाँक्रीले भन्छु कि मेरो आँसु लाग्नेछ, यति धर्म गर्नु छ भने त्यस्तो पाप काम नगर, अर्काको बुढी छ बालबच्चा छ, देखि देखि छुट्याएर अर्कोमा टसाउनु नगर। यति याद म च्यालेन्ज दिन्छु, त्यो धामी झाँक्रीले नि हेर, त्यो मेरो भिडियो हेर, म कति रोएर बसेको छु, कति मैले तर्पेर म बाउ आमा छोडेर उसँग खान आएको हो नि त होइन। म बिच बाटोमा यसरी बिजोग हुनु थिएन मलाई, योभन्दा पहिल्यै भएको भए म पनि त एक सोध्थेँ होला होइन। तर यो उमेरमा मेरो बालबच्चा छोडेर जानु सक्छु न, लगेर कहाँ जाउँ म, ठेकान लगाऊ मलाई दुईजनाले। लिएर उपासना रामाल भालुनी रन्डी दुई तिनजनाको पै चारजनाको पै होइन त, तेरो बुढा छोडेर हिँडेको होइन त। तर अर्काको यसरी रुवाउनु राम्रो हुँदैन त, अवश्य रुनुपर्छ, याद गर, लेखेर राख रन्डी भालुनी। तर भालुनी कति मिडियामा गएको काम पाइनस् भने जस्तो होइन, तर अब मिडियामा मात्रै होइन, जिल्ला अदालतको अब सरकारको ढोका टकटक्याउनु जान तयार छु म, अब जान्छु। आखिरी उसै सडकमा त्यसै सडकमा म न्याय पाउला नपाउला, तर म छोड्दिनँ क्या तिमीहरूले, न्याय त कसरी पाउँदिनँ, मैले गल्ती गरेको छुइनँ, पटक पटक तिमीहरूले गल्ती गरेछ, अझ तेरो बुढा सम्हालेर राख्न सकिनस्, मैले सम्हालेर राखेँ भनेछस् नि, तेरो पैसा सम्हाल्नु थियो, किन तेरो पैसा सम्हालिनस् भन् त ल। तेरो पैसा सम्हाल्नु, तेरो बाउ माइतीले नि त तेरै पैसा सम्हाल भन्नु पर्थ्यो त, मेरो पैसा सम्हाल, मेरो बुढा नै सम्हाल्नु पर्ने जरुर थियो, म थियो त उसको बुढी, म 20 वर्ष अगाडि बिहे गरेको बुढी छु त, आँखा फुट्याछ त रन्डी, तैँले पैसाको पछि लागेको थियो रन्डी भालु नि पैसाको पछि लागेको हो, यो के पनि होइन।
भनेपछि तपाईँको श्रीमानलाई चाहिँ तपाईँबाट छुट्याउनलाई चाहिँ त्यो प्रयास गरेको भन्नुहुन्छ।
प्रयास गरिरहेछ त्यसले
अब बिचरा नभए उहाँ पहिला बिरामी हुँदाखेरि बोकेर लानुहुन्थ्यो अरे, उहाँको जुठो खाना लाउनुहुन्थ्यो अरे, नभए रिसाउनुहुन्थ्यो अरे घर जाने बेलामा होइन?
होइन, बिराम होइन, घर जाने बेलामा टाढो हो होइन, उसले कति माया गर्थ्यो।
ए त्यति माया गर्ने आफ्नो श्रीमान आज उहाँ देखेर नदेखि नै हुन्थ्यो जस्तो गरेर छिन ब्लक गरेर कन्ट्याक्ट बिन भइदिने त्यस्तो गर्ने भनेपछि कति पीडा हुन्छ होला क्या।
धामी झाँक्री लाग्छ के यो रन्डीले, तर त्यो धामी झाँक्री नै बुझेर राख, हेरेर राख, पाप लाग्नेछ तिमीहरूको 3 पुस्तासम्म रोएर बस्ने दिन आउँछ। त्यो धामी झाँक्री मैले सपना देखेको, ऊ धामी मधेसी एउटा लगाएको छ, दिन 4 जना 5 जना लगाएको छ, केटीहरू पनि छ, मैले एक एक प्रत्यक्ष म देख्छु, माता पनि होइन, पोक्सी पनि होइन, के पनि होइन, सत्य मानेर म भगवान् ढोग्छु त त्यो खेर म सब सपना देख्छु कि मैले सपना देखेको छु। त्यो रन्डीले मोहनी लगाएको हो, एक एक मोहनी लगाएको हो। मेरो श्रीमानलाई मेरो आफ्नो, मैले आफ्नो पार्न त मेरो अधिकार छ नि त। अर्काको पहिले मोहनीलाई तानेर पैसा लुट्नु त्यसको अधिकार छ त्यो रन्डीलाई, भालुनीलाई। चारजना पै छोडेर त्यो पनि एउटा पै हो र। म त
भनेपछि तपाईँ छोड्नु नि हुन्न, स्वीकार्नु नि हुन्न।
त्यो केटीलाई त स्वीकार्दिनँ, यति याद गर, बाटो लागे हुन्छ, तर तेरो बच्चा पाल्न सक्दैनस् भने म ले भनेर पहिला पनि भनेको छु र ले म पाल्छु, तर मेरो बुढाको छोरा हो भने डिएनए टेस्ट गरेर पाल्छु, तर अर्काको दुनियाँ सुतेर ल्याएको भने पाल्ने कुरा छैन। तर म त्यो रन्डीलाई त एक राख्दिनँ, दुई राख्दिनँ। तेरो बाउ माइतीलाई पनि सुन हेर, तेरो चेलीलाई म नभए मेरो छोराछोरी मेरो भविष्यको जिम्मा लिनुपर्छ, नत्र आफ्नो छोरी जिम्मा लिए हुन्छ। त्यति च्यालेन्ज दिन्छु, मिडियामा बोलेको छु, आऊ मसँग सम्पर्कमा आऊ, कुरा गर र तिमीहरूको छोरी चेली नलुक्का, कतिसम्म लुकाउँछौ?
भनेपछि कन्ट्याक्टमा चाहिँ आउनुहोस् भन्नुहुन्छ, छलफलमा आउनुहोस् भन्नुहुन्छ।
कानुनमा गइसकेको छु त, कन्ट्याक्टमा आऊ, दाजुभाइ पनि आऊ, बाउ पनि आऊ भनेर मैले भने। त्यो रन्डीले पनि आओस्, मेरो बुढाले पनि भने त्यो रन्डी कि कतिसम्म लुकाउँछस्, ल्याऊ भनेर मैले भने कि त्यो रन्डीले के भने त्यो पछि म आएपछि भेटाउनु ल्याउँछु। त्यो रन्डीसँग भेट्नु छैन, भेटेँ भने टोक्छु, एक चोटा म मासु नखाइ छोड्ने कुरा छैन कि। यति याद गर, म यति मैले रिसले म भेटेँ भने त म के गर्छु मलाई थाहा छैन, तर ऊ त ठुलो छ कि सानो छ मलाई थाहा छैन, प्रत्यक्ष देखेको छैन। सानो छ भने हेपा छ होला, सानो भए पनि कमी छैन, यति याद गर, यति याद गर रन्डीलाई होइन।
हुन्छ, अब नरुनुहोस्, कानुनी हिसाबमा त तपाईँ अगाडि नै हुनुहुन्छ होइन, तपाईँको पीडा
अब म मैतीगढ मण्डला जाने बहिनी, म त्यही भन्नलाई म सूचना दिनलाई आएको हो। मैतीगढ मण्डलाको सडकमा गएर म विज्ञापन कतिवटा मिडियामा बोल्दो रहेछु भने याद गर्छु।
भनेपछि तपाईँ अब अनसन बस्नुहुन्छ न्यायको लागि।
बस्छु म अब छोराछोरी लगेर बस्छु, छोराछोरी पढाइ बिग्रोस् जेसुकै बिग्रोस्, उसको बाउले बिग्रेको उसको बाउले उनीहरूले नै पाप लाग्नेछ। म त्यही हो बहिनी, म त्यही कारणले म आज आएको, किनभने सम्पर्कमा यहाँ मिडियामा आएँ कि सम्पर्कमा आउने फेरि उसको बुढीले धम्की दिनु होला, ब्लक गर्ने, त्यो रन्डीले गरेको
हुन्छ। फेरि ब्लक गर्ने, मिडियामा आउने बेलासम्म चाहिँ कन्ट्याक्टमा रहिरहने, फेरि ब्लक गर्ने, कस्तो?
ब्लक गर्ने। अनि 30,000 पैसा हालेर पुग्छ, दुईवटा बच्चा पढाएर दुईवटा बच्चा खुवाएर कोठा भाडा दिनु कि के गर्ने, लु आफै सोध त, 30,000 पैसाले मलाई पुग्छ? तेरो अधिक तेरो कमाइ अब लुट्नु, तेरो कमाइ खान त म आएको हो नि त। जति कमाएको मैले खोज्नु खान मेरो अधिकार छ, त्यो उपासनाको अधिकार छ। लु खोजोस् त, कुन ठाउँमा आएर खोज्छ, तेरो नामको जग्गा मेरो नाममा नपारिन्जेल छोड्ने कुरा छैन। यति याद गर, म ठाउँमा पुगिसकेको छु र पनि अझै पनि रिस मरेर ब्लक गरेर म आज रुँदै म यहाँ आएको छु बहिनीसँग। पहिला हामीले दुईवटा भिडियो हालिसकेँ, त्यो पनि हेऱ्यो होला तिनीहरूले, कति मिडियामा मात्रै गइबस्यो। मलाई न्याय चाहिन्छ, न्याय माग्न आएको यहाँ पनि बहिनीले पनि कडा गर्नु पर्यो र त्यो रन्डा रन्डीलाई सम्पर्कमा जसरी आउनु पर्यो भनिदिनु तपाईँले पनि, जसरी नम्बर चाहियो हामीलाई नम्बर चाहियो, या तपाईँले पनि कल गरोस्, मलाई कल गरोस्, सम्पर्कमा आएर कहाँ के गर्नुपर्छ उनीहरूको छोरी चेलीले ल्याओस्, कुन ठाउँमा जान्छ के गर्नुपर्छ त्यो उ गर्नुपर्छ।
हुन्छ।
त्यो रन्डा रन्डीहरूलाई
त्यही त हामी अन्तिममा छौँ होइन, अन्तिममा उहाँले भनिसक्नु भएको छ, हामीले पनि धेरै भनिसकेका छ होइन। अब उहाँको श्रीमान यादवजीसँग मैले पर्सनली पनि कुरा गरेको छु, तपाईँले उहाँलाई न्याय दिनुहोस्, जसरी पनि उहाँको के हो उहाँको इच्छा पुरा गरिदिनुहोस्, उहाँको मन दुखेको छ त्यो मनको घाउलाई पुऱ्याइदिनुहोस् भनेर मैले पटक पटक भनेर भन्दाखेरि पनि उहाँ चाहिँ मिडियामा भिडियो आइन्जेल चाहिँ कन्ट्याक्टमा उहाँसँग रहिरहने, अनि जब उहाँ मिडियाबाट अलिकति पर भयो अनि त्यसपछि फेरि पनि उहाँलाई चाहिँ ब्लक गरेर चाहिँ भाग्ने होइन।
5 तलाको घर चाहिन्छ। उसको बुढीलाई लुकाएको लुकाएकै कति ठाउँमा म पुगेन रन्डीले खोज्नलाई,
यो तपाईँको गलत यो बानी चाहिँ यो ठिक भएन है, यो गैर जिम्मेवार व्यवहार देखाउनु भएन, यो चल्दैन, धेरै दिन चल्दैन, नेपालको कानुनले दिँदैन, नगर्नु।
कतिसम्म लुकाउँछ।
तपाईँले गल्ती गरिसकेको छ, गल्ती पनि तपाईँले स्वीकारिसकेको छ र दुईटा श्रीमती ल्याउनु भनेर तपाईँलाई कसले भनेको छ होइन। र अर्कोपट्टि उहाँको कान्छी के अरे अर्को ल्याएर राख्नु भएको छ के, उहाँलाई पनि म के भन्न चाहन्छु भने तपाईँ यदि साँच्चीकै छोरी हो भने उहाँको पीडा हेर्नुहोस्, उहाँको आँसु हेर्नुहोस्, अनि अरू म उहाँलाई पनि हेर्नु भन्दिनँ कि उहाँको बच्चा 10 वर्षको छोरी छ, 17-18 वर्षको छोरा छ, 19-20 वर्षको छोरा छ, त्यत्रो छोराछोरी देखेर तपाईँको धर्म तपाईँको मनले मान्छ उसलाई ब्लक गर भनेर भन्नलाई, अनि उसलाई उसँग कन्ट्याक्ट बिन बस भनेर भन्नलाई सुहाउँछ त?
यो छोरी होइन भालुनी हो, 19-20 वर्षको, उसले ब्लक गरेको।
तपाईँको मनले दिन्छ,
मसँग बोल्यो भने त त्यसले ब्लक गरेको हो कि त्यो रन्डीले, भालुनीले।
तपाईँको आत्माले दिन्छ त्यसो भन्नलाई? तपाईँको बच्चा छ त, तपाईँको त्यो बच्चा भएको बेलामा तपाईँको श्रीमानले छोडेर अर्को ल्यायो भन्दाखेरि तपाईँले के हुन्छ? एकपटक उहाँको ठाउँमा बसेर हेर्नुहोस्, नआउनु आइसकेपछि आफ्नो कर्तव्य पुरा गर्नुपर्छ क्या।
कोही छोड्न बानी भएको रन्डीलाई।
आफ्नो जेठी उतापट्टि पनि जानु, कुरा गर्नु, पैसा पठाइदिनु, बिचरा कसरी बसेको होला, कसरी हुर्काएको होला भनेर भन्नु पर्दैन तपाईँले? अनि उहाँको परिवारले बुवा आमाले भन्नु पर्दैन, गाली गर्नु पर्दैन?
आजै सडकमा निकाल्छु पो भनेको छ मलाई, मेरो
आफ्नो छोरी अर्कोसँग अर्कोपट्टि गयो, सौतामाथि गयो भनेपछि नजानु, गइसकेपछि ए छोरी यस्तो गर, उहाँको परिवारसँग बोल भन्, तैँले नै गाली गर्नुपर्छ।
सम्पर्कमा आउनु पर्यो।
अझ बोलेन भने पनि आफ्नो श्रीमानलाई किन बोलिनस्, त जा, त्यहाँ पनि छ, त्यो पनि तेरो छोरा हो छोरी हो भनेर भन्नु पर्दैन? त्यो तपाईँको कर्तव्य होइन? कस्तो खालको मान्छे तपाईँहरू?
यो भालु नै हो कि यो रन्डी
एउटा भिडियो आयो मिडियामा अनि के अरे 9 दिनमा नौलो 20 दिनमा बिर्स्यो भन्ने नसोच्नु होला।
लाज नभएको छाडा आइमै हो यो
फेरि नेपालको कानुनले अनि मिडिया त्यति के अरे तल्लो स्तरको पनि छैन।
छाडी।
अनि पैसा दिएर भिडियो बनायो भन्ने खालको कुरा चाहिँ मलाई चाहिँ नगर्नु होला, अरूलाई गएर गर्नु होला होइन। कसैको पनि पीडितको पैसा खाएर भिडियो बनाउँदैनौँ हामीले, तपाईँ त्यो कुरा याद गर्नु। अनि तपाईँको पनि कुरा बोल्नु छ भने तपाईँ पनि आफ्नो कुरा राख्न सक्नुहुन्छ, कन्ट्याक्ट बिन भएर होइन, भागेर होइन, फेस टु फेस कुरा गर्न आउनुहोस्।
आज ऊ आएर पो भेट्न ल्याउँछ अरे, त्यति सजिलो छ।
तपाईँसँग हिजो अस्ति जसरी कुरा गरेको थियो, अहिले पनि बिचमा तपाईँले कुरा गर्नुभएको थियो, मैले पैसा पठाइदिएको छु के अरे भनेर सिस्टर भनेर भन्नुभएको थियो, मैले ठिक छ अब राम्रै भएर होला भनेर भनिरहेको थिएँ, फेरि पनि ब्लक गरेर तपाईँ भाग्नु भएछ। त्यसरी भाग्न सुहाउँछ?
त्यही कारणले म यहाँ आएको आज।
त्यो के गर्न खोजेको, हेपेको कि के हो खासमा? त्यो अलि यो हेपा प्रविधि चाहिँ यो बन्द गर्नु है।
यो हेपेको त नि यो
जति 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 उहाँलाई हेप्नुहुन्छ, जति उहाँलाई रुवाउनुहुन्छ, तपाईँले नै दुःख पाउने हो, फेरि कसैले दुःख पाउने होइन, तपाईँहरू दुईजना नै दुःख पाउने हो।
उसको आज दुःख दिन्छु पो भनेको छ उपासना रन्डीले। अर्काको छोरी छोरी आएर त्यही पैसा सम्हालेर बस्नुहुन्थ्यो।
त्यही भएर चाहिँ बरु तपाईँ पारै पाउनुहुन्न कि योबाट उन्मुक्ति तपाईँ पाउनुहुन्न। तपाईँ कतिन्जेल विदेश बस्ने, भोलि उहाँले अलिकति प्रयास गर्यो भने तपाईँलाई जसरी पनि निकाल्छ नेपालमा, अनि तपाईँको त्यो कान्छी बुढी कतिन्जेल भागेर हिँड्ने भन्नु त, कतिन्जेल भागेर हिँड्ने?
कतिसम्म लुकाउँछ, कतिसम्म लुकाउँछ,
उसलाई देख्ने बित्तिकै प्रहरीले समाउँछ, उसको नाममा पक्राउ पुर्जी जारी भएको छ, उसलाई समाउने बित्तिकै अनि के हुन्छ यहाँ?
त्यो याद गरेको छ त।
समस्या निम्तिनुभन्दा अगाडि नै त्यो समस्याको समाधान गर्ने हो।
मौज गर्ने भए केही सोचेको छैन नि त यसले।
यदि तपाईँ मान्छे हो भने, है, मान्छे होइन भने त तपाईँलाई केही पनि भन्दिनँ म, जे गर्छ कानुनले गर्छ, योभन्दा बढी बोल्दिनँ। अन्तिममा के छ दिदी, अन्तिममा भनिदिनुहोस्।
र त्यो होइन, त्यो केटी सम्पर्कमा आओस्, उसको बाउमाइती सम्पर्कमा आओस्, छोरीले ल्याओस् के ल्याओस्, देखाओस्, किन लुकाएर राख्ने? त्यति हिम्मत छ, बुढी छ, बालबच्चा छ, 20-22 वर्ष अगाडिको बिहे गरेको बुढी छ, थाहा छ त्यो रन्डीले वास्तविक एक एक थाहा छ कि यो रन्डी के देखेर हाम फाल्यो। मैले पहिला पनि भनेको, त तेरो उमेर छ, किन यस्तो गर्छ भने अब कुन चाहिँ कुन चाहिँ केटी पनि एउटा भए पो हो कि, म त अर्को केटी भनेको यो रन्डी परिरहेछ के, अर्को केटीहरू कति कति अर्कै परिरहेको के।
ए केटी भनेर खोजेको अर्को भनेर खोजेको अर्कै परेछ तपाईँको श्रीमान पनि।
यो ऊ बोकै हो नि मेरो श्रीमान, बोका भन्दा पनि उसले बोकालाई किन रुँगेर बस्छ, तेरो मेरो बालबच्चा छोडेर हिँड हिँड भनेको छ। हिँड नसोच, अब त्यो कुकुरले हड्डी छोड्ला तर म तँलाई छोड्ने कुरा छैन, यति याद गर।
हुन्छ हस्
उपासनामा छिटो सम्पर्कमा आऊ, तेरो कन्ट्याक्ट नम्बर पनि माग्नुपर्छ त्यो रन्डा रन्डियाले।
हस्।
उसको बाउ आमाले त छ नि, थाहा छ नि, माइतीहरूलाई थाहा छ, काकाहरूले थाहा छ। कन्ट्याक्ट नम्बर ल्याऊ न, कन्ट्याक्ट नम्बर ल्याऊ, सम्पर्कमा आऊ, कुरा गर रन्डी।
अनि उहाँको श्रीमानले उहाँ श्रीमतीसँग कुरा गर्दा यस्तो बोल्यो उस्तो, अर्को बिहा गरेर बच्चा जन्माएर राखेछ अनि तपाईँलाई हजुर श्रीमानज्यू भनेर बोल्नुहुन्छ त? गल्ती आफू गर्ने, गल्ती आफू गर्ने, अनि गल्ती गरेपछि झुक्नु पर्दैन?
आज म त माया गरेर बोलिरहेको छु, काट्थ्यो तँलाई त टाउको छिनाउँथ्यो, यति याद गर।
आफ्नो बुढीलाई फकाउन सक्दैन, कन्भिन्स गर्न सक्दैन? यदि फकाउन सक्दैन, कन्भिन्स गर्न सक्दैन भने त्यत्रो त्यत्रो छोरा र छोरी छोडेर किन अर्को ल्याउनु पर्यो त?
विदेशबाट आउँदा पनि त्यहाँ कुन ठाउँमा आउँदो रहेछ याद गर, तेरो फेरि राम्रो हुँदैन, यति गर।
मोज मस्ती गर्दै हिँड्ने अनि 400को लुगा लाउने भन्ने उहाँलाई, अनि थोत्रे बुढी भन्ने, अनि अहिले आएर त्यो भन्न पाइन्छ?
तर विदेशबाट आउने बेलामा मेरो कोठामा आइनस् भने यति याद गर, यति याद गर।
त्यो सुहाउँछ?
त्यही भनेछ मलाई, म विदेशबाट अब कहिले आउँछ यो, आउने बेलामा उपासनाको कोठामा गइस् भने याद राख, राम्रो हुँदैन। मेरो कोठामा आएर कहाँ जानुपर्छ सल्लाह गर, जाउँ जानुपर्छ। तर उपासनाको कोठामा गएछ, उपासनालाई एयरपोर्टमा पहिला जस्तो लिन आएर मौज मस्ती होटेलमा गरेको जस्तो नठान। आग्रागाछी मन्दिर जाने बेला पनि के गरेछ थाहा छ? मलाई ब्लक गरेर कोठाबाट निस्केर जाँदा ब्लक गरेर निस्किने, मलाई सम्पर्क छैन मेरो श्रीमान। कोठामा आयो भने आयो, आएन भने आएन, थाहा छैन। छटपटिन्छु कति म, बाउ उसको दाजुभाइले पो कल गर्दिनँ कि आमाजुले पनि कल गर्दिनँ, त्यस्तोसम्म गरेर बस्थेँ, कति जलेर बस्थेँ कि। तर कतिसम्म जलाउँछ त्यति नै जल्नुपर्छ जहाँ पनि त।
हुन्छ हस्।
जसरी पनि विदेशबाट आउने बेलामा चाहिँ घरमा आउनु पर्यो, घरमा आएन भने राम्रो हुने छैन, यति याद गर। कहिले आउँछस्?
घरमा आएन भने जान्छ नि खोरतिर। ल हस् हस्, धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ।